विवाह गरेको भर्खर हप्ता दिन मात्र पुग्दैछ। विवाह गरेर आफ्नो जीवनको सुखद यात्रा सुरु गरेको एक हप्ताभित्रै चर्चित टिकटकर तथा समाजसेवी गिभिना मगरको जीवनमा सहनै नसक्ने वज्रपात आइपरेको छ। 24 घण्टाको अन्तरालमा उनले आफ्नी आमा र भाइलाई गुमाउन पुगेकी छिन्। एक हप्ता अगाडि मात्र धरानका किरण लिम्बूसँग विवाह बन्धनमा बाँधिएर आफ्नो जीवनको दाम्पत्य जीवन सुरुवात गरेकी उनलाई एकाएक मातृशोक पर्यो। सडक दुर्घटनामा परेर गिभिनाकी 55 वर्षीय आमा धनकुमारी बुढाको मृत्यु भयो। साँझ 7 बजेतिर पोखरा महानगरपालिका 25मा जेब्रा क्रसबाट बाटो काट्ने क्रममा उनलाई ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट निकै गम्भीर बनेकी उनलाई पोखराको मणिपाल अस्पताल पुर्याइएको थियो। यद्यपि उनलाई बचाउन सकिएन। अस्पतालमा उपचारको क्रममा राति 9 बजे उनलाई डाक्टरले मृत घोषणा गरिदिए। एक हप्ता अगाडि मात्रै तिनै आमाले कन्यादान दिँदै छोरीको सुखद भविष्यको कामना सहित विदा गरेकी थिइन्। गिभिना विवाहपछि आफ्ना श्रीमानसँग काठमाडौँमा रमाइरहेकी थिइन्, तर उनको यो खुसी क्षणभरमै दुःखमा परिणत भयो। उनलाई आमा दुर्घटनामा परेको खबर आयो। गिभिनाले सामाजिक सञ्जालबाटै आमा दुर्घटनामा परेकाले आमाको लागि प्रार्थना गर्दिन रुँदै बिन्ती बिसाएकी थिइन्। तर त्यसको केही समय पश्चात नै उनले अब आमा यो संसारमा नरहेको जानकारी गराइन्। उनलाई आमाको मृत्युको ठूलो शोक पर्यो, तर भगवानलाई त्यतिमा मात्र चित्त बुझेन। दुःखमा परेकी गिभिनालाई झनै दुःख थपिदियो। आमाको मृत्यु भएको 24 घण्टा पनि नबित्दै उनका भाइ पनि यो संसारबाट बिदा भए। राति 9 बजे उपचारको क्रममा मणिपाल अस्पतालमा आमाको मृत्यु भयो। त्यसको केही समय पश्चात उनका भाइ पनि घरमै झुन्डिएको अवस्थामा मृत भेटिए। आमाको मृत्यु पश्चात उनका भाइले आत्महत्या गरेको देखिन्छ। उनका भाइले आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेको कास्की प्रहरीले पुष्टि गरेको छ। प्रहरीले घटनाको पुष्टि गरे पनि आत्महत्या के कारणले गरेको हो खुलाएको छैन। गिभिनाको जीवनमा एकपछि अर्को भयंकर वज्रपात परेको छ। आमा सँगसँगै उनले आफ्नो भाइ पनि गुमाएकी छिन्। सबैको भलो सोच्ने र अरूको दुःख देख्नै नसक्ने गिभिनालाई अहिले अत्यन्तै ठूलो पीडा परेको छ। यो पीडाबाट निस्कन सक्ने शक्ति उनलाई प्राप्त होस्। मृतकहरूको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।